राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा नगर्नुहोस्, नेपाली कङ्ग्रेस सरकारमा गयो भने पनि अन्यथा नमान्नुहोला। प्रधानमन्त्रीले विश्वासको मत मागेर विश्वासको मत दिइसकेपछि यी सबै सत्ता पक्ष हो, यहाँ कोही प्रतिपक्ष छैन। संवैधानिक हिसाबले, वैधानिक हिसाबले, नैतिकताको हिसाबले पनि प्रतिपक्ष अहिले सदनमा छैन। साना दलहरू त सरकारमा जानको लागि त हतार गर्छन् नि। राजा महाराजाको पालामा, राणा शासनको पालामा सदनको एक ध्वनि मतले कुनै प्रस्ताव पारित हुन्थ्यो। संवैधानिक हिसाबले अहिलेका प्रधानमन्त्री प्रचण्ड शक्तिशाली प्रधानमन्त्री हुन्। सदनमा सरकारले अनियमितताको चाहिँ भूमिकामा अगाडि बढ्यो, जनता र देशभन्दा पनि आफूलाई केन्द्रबिन्दुमा राखेर पैसा र पावरलाई तपाईँको चाहिँ सदुपयोग गर्ने ढङ्गले लाग्यो भने सदनमा प्रतिपक्ष छैन। सदनमा प्रतिपक्ष नभएको बेलामा अझै तपाईँको सरकारको गतिविधि चाहिँ अनियन्त्रित भएर जान सक्छ, झनै अनियन्त्रित, असहिष्णु र तपाईँको बर्बरताको स्थितिमा, तानाशाही अवस्थामा सरकारको गतिविधि बन्न सक्छ।
झनै।
सरकारलाई सच्याउनका निमित्त, नागरिक र देशप्रति गम्भीर बनाउनका निमित्त पनि एउटा सशक्त दबाव समूह आवश्यक छ। नयाँ ऊर्जाका साथ नयाँ नवजवान युवाहरू जसले यो मुलुकको राजनीति पनि बुझेको छ, अन्तर्राष्ट्रिय राजनीति पनि बुझेको छ, विश्व राजनीतिलाई प्रभाव पार्ने तपाईँको चाहिँ आधुनिक टेक्नोलोजी पनि बुझेको छ भने ती युवाहरूलाई समेटेर नयाँ शक्ति निर्माण गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। नेपालले सङ्कल्प गरेको सुखी नेपाली विकसित नेपालको सपनालाई पुरा गर्न सकिन्छ। केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा नेपाल सरकारले व्यवस्थापन गरेको अथवा नेपाल सरकारले जनताको बीचमा अभिमुखीकरण गरेको एउटा एजेन्डा हो।
हजुर।
यो केपी ओलीको मुखबाट आयो भन्दैमा केपी ओलीको नारा होइन। नेपालमा पटक पटक हैन ठुला ठुला आन्दोलनहरू भए, व्यवस्था परिवर्तनको आन्दोलनहरू भए, व्यवस्था साँचो अर्थमा परिवर्तन हुँदै आयो, तर जनताको अवस्था परिवर्तन भएन।
हजुर।
यो राजनीतिक दलका नेताहरू छट्टु हुन्। अहिले जनताले के भनिरहेका छन् भन्ने कुराहरूलाई उनीहरूले खुब चनाखोपूर्वक हेरिरहेका हुन्छन्। नेपालमा इतिहासलाई हेर्ने हो भने उत्तरार्धमा नेताहरू सुध्रिएका, सचिएको थुप्रै घटनाहरू छन्।
हजुर।
प्रचण्ड पनि उत्तरार्धतिर हुनुहुन्छ। तेस्रो राजनीतिक दल पहिलो राजनीतिक दलभन्दा 4/3 कम होइन, 1/3 कम सिट भएको दलले प्रधानमन्त्रीको तपाईँको चाहिँ नि बाजी मार्ने कुरा त चान्चुने होइन। छिरिक्क गल्ती गरे भने पनि मलाई तुरुन्तै तपाईँको अप्ठ्यारो पार्छन् भन्ने उहाँले बुझ्नु नै भएको छ। त्यति चलाखै राख्ने मान्छे प्रचण्ड हो भन्ने नै लाग्छ। भ्रष्टाचार, अनियमितता, व्यथितिलाई नरोकिकन यो देशको समृद्धिको परिकल्पना गर्न सकिँदैन।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ वीर गोर्खाली अनलाइन टिभी। आज हामीसँग कुरा गर्नको लागि हुन्छ डाक्टर नन्द प्रसाद काभ्रे सर। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ सर?
ठिकै छ।
यहाँले हाम्रै अन्तर्वार्तामा पनि कुरा गर्नुभएको थियो सरकार प्रतिपक्षविहीन बन्दैछ भनेर, नभन्दै अहिले आएर सरकार प्रतिपक्षविहीनै बनिराखेको छ, के भन्नुहुन्छ यो कुरालाई?
अब यो
यहाँको त भविष्यवाणी जस्तो पनि भयो र ठ्याक्कै मिल्यो पनि।
मैले यो राजनीतिक इमाजिन गरे हो हैन।
हजुर।
जुन कल्चर नेपालमा राजनीतिक हिसाबले विकसित भइरहेछ, यो चाहिँ देश र जनतालाई केन्द्रबिन्दुमा राखेर भन्दा पनि सत्तालाई र आफूलाई केन्द्रबिन्दुमा राखेर एउटा चरित्रको विकास भइरहेछ राजनीतिक दल र तिनका नेतामा।
हजुर।
मैले त्यसको आकलनको आधारमा प्रतिपक्षविहीन संसद हुँदैछ, त्यस कारणले अब
यहाँले कहीँबाट थाहा पाएर भन्नुभएको त थिएन?
होइन, त्यो मेरो राजनीतिक बुझाइ हो होइन, त्यो कहीँबाट थाहा पाउनु पर्ने कुरा होइन।
हजुर। हजुर।
कहिले कहिले राजनीतिक चरित्र भएको मान्छेले राजनीतिक कसरी जाँदैछ भन्ने आकलन गर्न सक्छ होइन, त्यो आकलनकै रूपमा भन्ने कुरा हो।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि यो गत एक हप्ता पनि भएको छैन जस्तो लाग्छ मलाई।
हजुर।
मैले प्रतिपक्षविहीन सदन हुँदैछ, त्यस कारणले सरकारलाई दबाब दिनका निमित्त सरकारले गरेका व्यथिति, अनियमितता, भ्रष्टाचार लगायतका त्यस्ता राष्ट्रहित विपरीतका कार्यहरू सरकारले गर्यो भने त्यसलाई चाहिँ सशक्त दबाब नागरिकको स्तरबाट दिनुपर्छ भनेर हामीले सडकमा प्रतिपक्षको भूमिका खेल्नुपर्छ। अबको आवश्यकता त्यता जाँदैछ, परिस्थिति त्यस्तो बन्दैछ, अन्यथा हो भने देश अझै बर्बादीतिर जाँदैछ भन्ने कुरा सोचेर हैन, त्यो मनन गरेर, त्यो बुझाइराखेर नै त्यो भनिएको थियो।
हजुर।
नभन्दै 26 गते सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिँदै गर्दाखेरि सबै हैन, अस्ति भर्खरै तपाईँको चाहिँ नि अस्ति भर्खरै मङ्सिर 4 गते 4 गतेको चुनावपछि जो राष्ट्रिय पार्टी बने हैन, जसले थ्रेसहोल्ड पनि कटाए, प्रतिनिधि सभामा एक सिट पनि सुरक्षित जिते, उनीहरूको अहिले प्रतिपक्षमा भूमिका छैन।
विश्वासको मत लिने बेलामा। हजुर। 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 हजुर।
तथापि केही राजनीतिक दलहरू जो राष्ट्रिय पार्टीमा दर्ज भएका छैनन् उहाँहरूले आफूलाई प्रतिपक्ष दाबी गर्नुभएको छ, तर त्यसको खासै अर्थ हुँदैन हैन। त्यसमा नामै टिपेर भन्यो भने नेपाल मजदुर किसान पार्टी हैन, राष्ट्रिय जनमोर्चा लगायत केही 5-7 जना सांसदहरू प्रतिपक्षमा हामी छौँ भनेर भने पनि त्यसको संवैधानिक तर्क हुँदैन।
हजुर। हजुर।
त्यो हिसाबले अहिले प्रतिपक्षविहीन संसद छ भनेर भन्दाखेरि यो फरक पर्दैन।
फरक परेन। र यहाँहरूले यसकै लागि कार्यक्रम गर्ने कुरा पनि गर्नुभएको थियो, त्यो कार्यक्रमले चाहिँ के भूमिका खेल्ला त? सडकबाट प्रतिपक्षको भूमिका निभाउँछु भन्नुभएको छ।
हामीले सोचेको के हो भने नेपालमा पटक पटक हैन ठुला ठुला आन्दोलनहरू भए, व्यवस्था परिवर्तनको आन्दोलनहरू भए, व्यवस्था साँचो अर्थमा परिवर्तन हुँदै आयो, तर जनताको अवस्था परिवर्तन भएन।
हजुर।
त्यसको पछाडि एउटा कारण छ। त्यो कारण के हो भने विगतदेखि स्थापित राजनीतिक दलहरू हैन, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत लगायतका राजनीतिक दलहरू पटक पटक सत्तामा पुगे हैन, र पटक पटक जनताका निमित्त गरेका बाचाहरूलाई उल्लङ्घन गर्दै त्यसलाई जनताको भावनालाई अतिरञ्जितको रूपमा उनीहरूले अवमूल्यन गरे।
हजुर।
त्यो हिसाबले जनता र देशको रूपान्तरण, जनताको अवस्थामा परिवर्तन गर्नका निमित्त पुरानोबाट हुँदैन, नयाँ बनाउनुपर्छ र नयाँ चिन्तन, नयाँ दृष्टिकोण, नयाँ आचरण, नयाँ शैली, नयाँ कार्यक्रम, नयाँ कार्यदिशासहित नै नेपालको राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ भन्ने हामीलाई विगत केही समयदेखि लाग्दै आएको थियो।
हजुर।
अहिले आएर 79 सालको मङ्सिर 4 गतेको चुनावमा जे जति मान्छेहरूले हैन आफूलाई इन्डिपेन्डेन्टली उम्मेद्वारको रूपमा प्रस्तुत गर्नुभयो, उहाँहरूमा पनि एउटा के लागिरहेछ भने पुरानो राजनीतिक दलले भएन, अब नयाँ ढङ्गले हामीले राष्ट्रको लागि, जनताको लागि सेवा गर्नुपर्छ, कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने जुन भाव सार्वजनिक भएको छ यसलाई पनि समेट्नुपर्छ र वैकल्पिक राजनीतिको अब विकल्प छैन भनेर विभिन्न समूहहरू बनाएर छलफल बहस गराइरहेका समूहहरू, पार्टीहरू पनि अब एक ठाउँमा आउनुपर्छ र एउटा सशक्त शक्ति निर्माण गर्नुपर्छ। तत्कालको लागि त्यो राजनीतिक दल नभए पनि तर त्यो भविष्यमा राजनीतिक दलको रूपमा पनि विकसित हुन सक्ने गरी तत्कालको लागि एउटा नागरिक स्तरबाट एउटा सशक्त अभियान, सडकको मोर्चालाई सशक्त बनाउनको लागि आवश्यक छ भन्ने दृष्टिकोणका साथ हामीले फागुन 5, 6, 7 गते हामीले स्वतन्त्र उम्मेद्वार तथा वैकल्पिक राजनीतिक शक्ति सहितको राष्ट्रिय सम्मेलन गर्ने भनेर जुन निर्णय गरेका छौँ, यो अहिलेको वस्तुगत आवश्यकता हो। अहिलेको नेपालको राजनीतिलाई ठिक ट्र्याकमा ल्याउने एउटा भूमिका पनि हो। यो मैले किन भन्न खोजेको हो भने राजनीतिक दल सदनमा सरकारले अनियमितताको चाहिँ भूमिकामा अगाडि बढ्यो र जनता र देशभन्दा पनि आफूलाई केन्द्रबिन्दुमा राखेर पैसा र पावरलाई तपाईँको चाहिँ सदुपयोग गर्ने ढङ्गले लाग्यो भने सदनमा प्रतिपक्ष छैन।
हजुर। छैन,
त्यसकारणले सदनमा प्रतिपक्ष नभएको बेलामा अझै तपाईँको सरकारको गतिविधि चाहिँ अनियन्त्रित भएर जान सक्छ, हैन?
झनै झनै अनियन्त्रित।
झनै अनियन्त्रित, असहिष्णु र तपाईँको बर्बरताको स्थितिमा, तानाशाही तपाईँको अवस्थामा सरकारको गतिविधि बन्न सक्छ। स्वाभाविक रूपमा कोही मान्छे संवैधानिक हिसाबले शक्तिशाली भयो भने उसमा उद्दण्डता, हैन, एउटा चाहिँ बढ्न सक्ने खतरा हुन्छ। त्यसकारणले यो संसारको राजनीतिक इतिहासमा पनि यस्तो भएको छ र नेपालमा पनि केही छिटपिट घटनाहरू हामीले महसुस गरेकै छौँ। त्यसकारणले पनि सरकारलाई सच्याउनका निमित्त, नागरिक र देशप्रति गम्भीर बनाउनका निमित्त पनि एउटा सशक्त दबाव समूह आवश्यक छ। त्यो सङ्गठित दबाव समूह चाहिन्छ भन्ने हाम्रो बुझाइ हो।
तर यस्ता समूहहरू त
त्यसकारणले हामीले त्यो सम्मेलनको आयोजना गरेका छौँ।
हजुर।
त्यो सम्मेलन सशक्त, प्रभावकारी र जवाफदेही बनाउनुपर्छ भनेर हामी दिनरात अहोरात्र हामी छलफलमा केन्द्रित भएर काम गरिरहेका छौँ।
यस्ता समूह र आन्दोलनहरू त धेरै भयो यो बिचमा, तर कुनै पनि परिवर्तन आएन। यहाँहरूकै समूहले चाहिँ परिवर्तन गर्छ भन्ने आधार के छ त सर?
कुरा के हो भने यो मैले अघि नै भूमिकामा भनिसकेँ, नेपालमा धेरै पटक आन्दोलन भए हैन।
हजुर।
2007 सालमा आन्दोलन भयो हैन। एकात्मक राज्य सत्ता, बर्बरकारी राज्य सत्ता, दमनकारी राज्य सत्ता जो 104 वर्षसम्म चल्यो राणाहरूको, त्यसलाई अन्त्य गर्यो हैन।
हजुर।
त्यसपछि निरन्तर रूपमा अगाडि बढेको परिस्थितिलाई ध्यानमा राखेर 2046-47 सालमा पञ्चायत विरुद्धको आन्दोलन सुरु भयो। त्यसले पञ्चायतलाई घुँडा टेकाउनलाई बाध्य बनायो हैन, जसका कारणले गर्दाखेरि एकात्मक राज्य सत्ताको रूपमा रहेको राज संस्थालाई नेपालको संविधान अन्तर्गत रहने गरी व्यवस्थापन गर्यो।
हजुर।
र 2062-63 सालको आन्दोलनले तपाईको एकात्मक राज्य सत्ता सञ्चालन गर्दै एक छत्र शासन गरेको राजालाई पनि विस्थापन गर्यो र नागरिकको बीचमा एउटा लोकतान्त्रिक अधिकारलाई पूर्ण रूपमा स्थापित गर्यो। अथवा यसलाई संवैधानिक हिसाबले भन्दाखेरि नेपाली जनता सार्वभौम सत्ता सम्पन्न नागरिक बने र नेपाली जनताको छोरा अथवा छोरी नै नेपालको राष्ट्र प्रमुख हुने व्यवस्थाको तपाईको चाहिँ नि थालनी भयो।
हजुर।
यसलाई राजनीतिक भाषामा गणतन्त्र भनेर नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको घोषणा गरियो। राजनीतिक अवस्था परिवर्तन भएकै छ, यो नभएको होइन, व्यवस्था परिवर्तन भएकै छ, नागरिकले मौलिक रूपमा अधिकार प्राप्त गरेकै छन्।
तर जनताले परिवर्तन भएको महसुस चाहिँ पाएको छैन। हजुर।
तथापि नागरिकको जीवन स्तरमा परिवर्तन गर्नका निमित्त चाहिँ पुरानो संस्कार र संस्कृति र आचरणले यो समाधान दिँदैन। त्यसकारणले नयाँ तपाईको दृष्टिकोणका साथ, नयाँ ऊर्जाका साथ, नयाँ नवजवान युवाहरू जसले यो मुलुकको राजनीति पनि बुझ्या छ, अन्तर्राष्ट्रिय राजनीति पनि बुझ्या छ, विश्व तपाईको चाहिँ राजनीतिलाई प्रभाव पार्ने तपाईको चाहिँ आधुनिक टेक्नोलोजी पनि बुझेको छ भने ती युवाहरूलाई समेटेर नयाँ शक्ति निर्माण गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यो सफल भयो भने यो एउटा सफल बाटो हुन्छ र यसले राजनीतिलाई सही गन्तव्यमा पुर्याउँछ। यसको अर्थ नेपालले सङ्कल्प गरेको सुखी नेपाली विकसित नेपालको सपनालाई पुरा गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ। हामी त्यो दिशामा लागिरहेका छौँ।
तर केपी शर्मा ओलीले पनि यही नारा लिएर आउनु भएको थियो नि उहाँले नि।
यो केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा नेपाल सरकारले व्यवस्थापन गरेको अथवा नेपाल सरकारले जनताको बीचमा अभिमुखीकरण गरेको एउटा एजेन्डा हो।
हजुर।
यो केपी ओलीको मुखबाट आयो भन्दैमा केपी ओलीको नारा होइन, यो नेपाल सरकारको नारा हो।
हजुर।
यसलाई नेपाल सरकारको सङ्कल्प भनेर बुझ्नुपर्छ।
अहिले नयाँ युवाहरू संसदमा छिर्नु भएको छ यहाँले भने जसै गरी, उहाँहरूप्रति पनि यहाँलाई विश्वास छैन? केही गर्नुहुन्छ जस्तो लाग्दैन?
होइन, यस्तो छ, यो अहिलेको संसदीय जुन अभ्यास छ नि, यो अहिलेको संसदीय अभ्यासमा तपाईको अङ्कगणितको कारणले कालोलाई सेतो, सेतोलाई कालो बनाउँछ।
हजुर।
त्यसकारणले हामीले राजनीतिक रूपमा पनि शुद्धिकरण आवश्यक छ है। अहिलेको संसदीय अभ्यासले नेपालको पोलिटिकल स्थायित्व पनि दिँदैन र राजनीतिक शक्ति सन्तुलन पनि हुँदैन। त्यसकारणले हामीले के भनेका छौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्यो र राष्ट्रलाई सेवा गरेको हैन, तपाईको चाहिँ नि एउटा राष्ट्रियताको सवालमा अहम भूमिका खेलेको गैर राजनैतिक स्वतन्त्र व्यक्ति, स्वच्छ छवि भएको व्यक्ति राष्ट्र प्रमुख हुनुपर्छ भनेर हामीले भनेको किन हो भने यसलाई राजनीतिक स्थायित्व पनि आवश्यक छ र राजनीतिक शक्ति सन्तुलनको पनि आवश्यकता छ।
हजुर। हजुर।
यो दुईटै कुरा अहिलेको यो तपाईको चाहिँ यो संसदीय अभ्यासले दिँदैन। त्यसकारणले अहिले केही नयाँ अनुहारहरू संसदमा पनि पुगेका छन्, सरकारमा पनि पुग्लान्।
प्रवेश गर्नु भइसकेको छ। हजुर।
तथापि उहाँहरूले हामीले जे भनेका छौँ यो सकारात्मक वेबमै उहाँहरूले काम गर्नुहुन्छ भन्ने हामीलाई विश्वास त छ। तर उहाँहरूले जुन स्पिडमा काम गर्न चाहनुहुन्छ हेर्दै जानुहोला, अहिले सबै टिप्पणी गर्ने बेला भएको छैन, तर उहाँहरूलाई त्यति सहज हुँदैन। त्यसकारणले सहजता ल्याउनका निमित्त पनि पुरानो चिन्तन, पुरानो दृष्टिकोण, पुरानो आचरण बोकेका नेता र ती दलहरूलाई विस्थापित गरेर नयाँ आचरण सहितको नयाँ शक्ति निर्माण गर्नुपर्छ भन्ने दृष्टिकोण हो।
भनेपछि त संविधानदेखि अहिलेसम्म भएको दलहरू नै परिवर्तन गर्नुपर्ने वा उहाँहरूलाई नै विस्थापित गरेर चाहिँ नयाँ खोल्नुपर्ने कुरा यहाँले भन्न खोज्नु भएको त्यो हो।
कुरा कहाँनिर हो भने नेपालमा राजनीतिक दलहरू थोरै छैनन्। आजका दिनमा पनि निर्वाचन आयोगमा 116वटा प्लस राजनीतिक दलहरू दर्ता भएका छन्।
दर्ता भएका। हजुर,
झन्डै 78वटा राजनीतिक दलहरूले त यही गत निर्वाचनमा भागै लिए, होइन?
भाग लिइसके।
त्यसकारणले राजनीतिक दलको कमी होइन, राजनीतिक दृष्टिकोण, दूरदृष्टिकोण राख्ने, चिन्तन राख्ने एउटा टिम अथवा चाहिँ राजनीतिक शुद्धिकरणको बहस गरेर आफूलाई सशक्त बनाउने टिम अब आवश्यक छ भन्ने दृष्टिकोण हो। यो खालि 116वटा राजनीतिक पछि अर्को 117वटा राजनीतिक दल दर्ता भयो भने त्यो चाहिँ विकल्प हो कि होइन भनेर यो बहस होइन। त्यसकारणले हामीले के भनेका छौँ अहिले तत्कालको लागि भने, अहिले संसद प्रतिपक्षविहीन भएको अवस्थामा अहिले सरकारलाई सशक्त नागरिक र देशप्रतिको दबाव सिर्जना गर्नका निमित्त पनि सशक्त प्रतिपक्ष आवश्यक छ। त्यसका निमित्त सशक्त नागरिक स्तरको अभियान आवश्यक छ भनेका हौँ। यही अभियानबाट सच्चिँदाखेरि यही अहिलेको दलहरू सच्चिन्छन् भने हामीलाई आपत्ति हुने छैन। तथापि यिनीहरू सच्चिएनन् भने नयाँ विकल्प सहितको दल चाहिन्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यसमा हामी वैचारिक, राजनीतिक, सामाजिक, आर्थिक दृष्टिकोणले पनि प्रष्ट छौँ।
हजुर,
प्रष्ट बनाएर जनताको बिचमा सशक्तिकरण तपाईँको चाहिँ आवाज लिएर हामी जनताको बिचमा पनि गइरहेका छौँ र नागरिकहरूलाई पनि हामीले त्यही ढङ्गले प्रशिक्षित गरिरहेका छौँ, तपाईँको पैरवी गरिरहेका छौँ। त्यो हिसाबले सम्भव अधिकतम हामीले यिनीहरूलाई नै सुधार गर्नको लागि प्रयास गर्छौँ। भएन भने तपाईँको विकल्प त अवश्य भावी छ, हामी त्यसको लागि अगाडि बढिरहेका छौँ।
पहिला चाहिँ भएकोलाई नै सुधार्नुपर्छ, भइराखेकोहरू सुध्रेन भने नयाँ विकल्प भयो, नत्र भएकोलाई सुधार्नेमा हुनुहुन्छ।
हामीले यो भइरहेकाहरू सुध्रिहाल्छन् भन्ने कुरामा चाहिँ शङ्का छ।
अनि प्रचण्डले दौरा सुरुवाल लाए, उता राजाको शालिग राख्न गए, अब चाहिँ सुध्रेका हुन् भन्नेहरू पनि त धेरै भेटिएको छ नि सर अहिले।
कुरा यस्तो छ, यो राजनीतिक दलका नेताहरू छट्टु हुन्छन्, होइन? अहिले जनताले के भनिरहेका छन् भन्ने कुराहरूलाई उनीहरूले खुब चनाखोपूर्वक हेरिरहेका हुन्छन्, होइन?
हजुर हजुर।
प्रचण्डले सार्वजनिक समारोहमा पनि भन्नुभएको छ, मलाई दौरा सुरुवाल हिजो पनि मन पर्थ्यो, अहिले मलाई अप्ठ्यारो भए पनि मैले बानी पार्ने कोसिस गरिरहेको छु। यसको दुईटा अर्थ लाग्छ। उहाँलाई जबरजस्त बानी पराउनु पर्ने अवस्था आएको छ।
पारिएको। हजुर
यदि उहाँले त्यसलाई अवमूल्यन गर्नुभयो भने उहाँलाई अप्ठ्यारोपन आउँछ। फेरि नेपालमा इतिहासलाई हेर्ने हो भने उत्तरार्धमा नेताहरू सुध्रिएका, सचिएको थुप्रै घटनाहरू छन्।
हजुर।
अब प्रचण्ड पनि उत्तरार्धतिर हुनुहुन्छ। अब भविष्यमा म प्रधानमन्त्री बन्छु बन्दैन मलाई थाहा छैन, तर यो प्रतिकूल अवस्थामा होइन, तेस्रो राजनीतिक दल पहिलो राजनीतिक दलभन्दा 4/3 कम, होइन, झन्डै तपाईँको चाहिँ 1/3 कम सिट भएको दलले प्रधानमन्त्रीको तपाईँको चाहिँ बाजी मार्ने कुरा त चान्चुने होइन। त्यस कारणले मैले छिरिक्क गल्ती गरेँ भने पनि मलाई तुरुन्तै तपाईँको अप्ठ्यारो पार्छन् भन्ने उहाँले बुझ्नु नै भएको छ। त्यति चलाखै राख्ने मान्छे प्रचण्ड हो भन्ने नै लाग्छ, होइन?
हजुर
त्यसकारणले उहाँले केही सुधारात्मक कुराहरू जुन गर्न कोसिस गरिरहनु भएको छ, अस्ति तपाईँको चाहिँ विश्वासको मत लिँदै गर्दा पनि उहाँले गर्नुभएको भाषण सन्तुलित नै थियो।
हजुर।
तथापि त्यहाँ एउटा कुरा लुकाइएको छ, होइन?
के कुरा थियो त्यो?
न्याउ गर्ने ठाउँमा कसले चाहिँ समाउने भन्दाखेरि भन्ने कुरा लुकाइएको छ, होइन? यसको अर्थ के हो भने बिरालोले सधैँ मुसालाई मारेर हैरान बनायो र मुसाहरू सधैँ दुलाभित्र कति बस्ने, होइन? बाँच्नको लागि आहारा खोज्न त बाहिर निस्किनु पर्यो, बिरालोले हैरान पार्यो।
निस्किनु पर्यो।
त्यसकारणले मुसाहरूले के सोचेछन् भने यो बिरालोले हामीलाई हैरान पारिहाल्यो, त्यो हिसाबले अब हामी बाहिर नै ननिस्कौँ, हाम्रो धेरै समूह मारेर खाइसक्यो यसले, अब हामी बाहिर ननिस्कौँ, यो बिरालोले के खाएर चाहिँ बाँच्दो रहेछ हेरौँ भन्दाखेरि त्यो कुरा केही दिन केही तपाईँको महिनासम्म मुसा बाहिर ननिक्लेपछि बिरालोलाई पनि के लागेछ भने ल मुसाहरू चलाख भए, अब यी मुसाहरूलाई जसरी पनि खानु त पर्यो, तर मैले एउटा नाटक गर्नु पर्यो भनेर बिरालोले मुसाको दुलाको प्वालमा बसेर ढुक्कसित निदाउन थाल्यो। मुसाहरू आउँदै बिरालोलाई चिमट्न थाले, होइन? अनि मुसा त बिरालो त चल्दैन, बिस्तारै मुसाहरू बिरालोको ढाडमा कुल्चिन थाले, चल्दैन, मुखमै जिस्क्याउन थाले, चल्दैन, पटक्कै चल्दैन। त्यसकारणले अनि मुसाहरूलाई गजब लाग्यो, सारा मुसाहरू निक्लेर यो बिरालो आज के भइरहेछ भनेर भन्दाखेरि बिरालोले अनि पछि मुख खोल्छ, आँखा खोल्छ र भन्छ, हेर मुसा भाइ हो, तिमीहरूलाई मैले मारेर मेरो भोजन बनाएर ठुलो अपराध गरेँ, अब त्यो अपराधबाट म पनि क्षम्य हुनुपर्नेछ, तिमीहरूलाई पनि म स्वर्ग लैजान्छु, स्वर्ग जानको निम्ति बाटो तयार गरौँ, तिमीहरू म लगायत तिमीहरूको समूह नमिलिकन स्वर्ग पुगिँदैन, त्यसकारणले तपाईँहरू सबै स्वर्गको लागि जान तयार हुनुहुन्छ भने अब मैले यो हत्या गरेर तपाईँहरूलाई भोजन गर्ने कुरा बन्द गरेँ भन्ने सन्दर्भमा अगाडि बढ्दै जाँदाखेरि अनि बिरालोले त मुसा त खानु नै थियो, जसरी पनि खानु थियो।
हजुर।
अन्तत मुसाहरूले तपाईँको बिरालोले यसले हामीलाई छलकपट गर्न खोज्यो, यसले जे पनि गर्न सक्छ, त्यस कारणले यसलाई सिद्ध्याइदिउँ भनेर लाग्दाखेरि सबै मुसाहरूले कसैले पुच्छारमा समाउने, कसैले खुट्टा समाउने कुरा गरे, तर बिरालोको मुखमा कसले समाउने भन्दाखेरि कोही तयार भएन। मैले यो सन्दर्भ किन जोडेको भने झन्डै आधा घन्टा लामो भाषणमा प्रचण्डले यो भ्रष्टाचारलाई नियन्त्रण कसरी गर्ने भन्ने विषयमा बोल्नु भएन।
हजुर। हजुर।
उहाँ लगायत अहिले जो सत्तामा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, हैन, नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, नेकपा एमाले लगायत दलहरूले भ्रष्टाचार छानबिनको लागि उच्च स्तरीय नागरिक आयोग बनाउने कुरालाई सङ्कल्प गर्नुभएको थियो, त्यो घोषणा गर्न सक्नु पर्थ्यो।
रोस्टरमा गएर त्यो गर्न सक्नु भएन।
त्यसकारणले भ्रष्टाचार नियन्त्रण नगरिकन यो मुलुक बन्दैन। त्यहाँ उहाँले त्यो कुरा लुकाउनु भयो भन्ने लाग्छ, हैन। भ्रष्टाचार, अनियमितता, व्यथितिलाई नरोकिकन यो देशको समृद्धिको परिकल्पना गर्न सकिँदैन, त्यो लुकाइएको छ भन्ने लाग्छ।
देश उँभो लाउन सकिँदैन।
त्यसकारणले अरू सन्तुलित नै छ, उहाँको भाषण सन्तुलित नै छ। यो समग्रलाई हेर्दा के लाग्छ भने उत्तरार्धमा नेताहरूले सच्चिन खोज्छन् र सच्चिने प्रयास गर्छन्।
तर भनाइ हजुर अलिकति
सच्चिँदा त राम्रै हो, नेपाली जनताले सुख सुविधा पाउने कुरा, नेपाली जनताले अमन चैन हासिल गर्ने कुरा, यो राम्रो कुरा हो। तर उहाँको जुन चरित्र तपाईँको चाहिँ विगतमा थियो, वर्तमानमा पनि तपाईँको छलकपटी राजनीतिमा तपाईँको चाहिँ देखा परिरहेको परिस्थिति छ।
पोजिटिभ पनि लिनुपर्छ यसलाई। हजुर।
यसमा धेरै आशा गर्ने ठाउँ छैन, आशा र आशंका दुइटै गर्ने ठाउँ हामीले देखिरहेका छौँ। त्यसकारणले यो आशंकाको बिचबाट हैन हामीले एउटा नयाँ विकल्प प्रस्तुत गर्दै लानुपर्छ भन्ने दृष्टिकोण हो।
हजुर। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि उप प्रधानमन्त्री सहित सरकारमा जाने तयारीमा छ, के भन्नुहुन्छ यो विषयलाई लिएर यहाँले?
होइन, यो तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा नगर्नुहोस्, नेपाली कङ्ग्रेस सरकारमा गयो भने पनि अन्यथा नमान्नुहोला।
सपोर्ट त गरिसकेका छ उसले नि।
किनभने प्रधानमन्त्रीले विश्वासको मत मागेर विश्वासको मत दिइसकेपछि यी सबै सत्ता पक्ष हुन्, यहाँ कोही प्रतिपक्ष छैन। संवैधानिक हिसाबले, वैधानिक हिसाबले, नैतिकताको हिसाबले पनि प्रतिपक्ष अहिले सदनमा छैन। त्यसकारणले राप्रपा जान्छ कि जाँदैन भन्ने कुरा त साना दलहरू त सरकारमा जानको लागि त हतार गर्छन् नि। त्यसकारणले यो साना दलहरू गए कि गएनन् भन्ने यो सामान्य बुझाइ हो। काङ्ग्रेसै गयो भने पनि अनौठो नमान्नु होला, जान सक्छ भन्ने कुरालाई आकलन गर्न सकिन्छ। तथापि काङ्ग्रेसभित्र केही तपाईँको चाहिँ नि चालबाजी, षड्यन्त्रकारी भूमिका छ कि भन्ने कुरा चाहिँ विश्लेषण गर्ने थुप्रै ठाउँहरू छन्।
हजुर।
अब तर त्यसलाई अहिले टिप्पणी गर्ने भन्दा पनि केही समयको भूमिकापछि टिप्पणी गर्ने सकिन्छ भन्ने लाग्छ।
हामीले केही समय कुर्नुपर्ने हुन्छ यसको लागि।
त्यसको लागि केही समय धैर्य गर्नुपर्छ।
हजुर।
राजा महाराजाको पालामा, राणा शासनको पालामा सदनको एक ध्वनि मतले कुनै प्रस्ताव पारित हुन्थ्यो। त्यो एउटा समय थियो, एउटा परिस्थिति थियो। तथापि अहिले तपाईँको चाहिँ नि पूर्व र पश्चिम फर्केका राजनैतिक दलहरू हैन, प्रतिनिधि सभा र प्रदेश सभामा गठबन्धन एकातिर बनाएका, सरकार बनाउने बेला अन्तै गठबन्धन बनाएका राजनैतिक दलहरूको जुन ध्रुवीकरण धेरै टाढा हुने एउटा स्थिति थियो, त्यो चाहिँ तपाईँको चाहिँ नि प्रधानमन्त्रीले विश्वासको मत लिँदै रहँदाखेरि त्यो एकै ठाउँमा आएको परिस्थिति बन्यो।
प्रचण्डको हजुर।
त्यो हिसाबले हेर्दाखेरि संवैधानिक हिसाबले अहिलेका प्रधानमन्त्री प्रचण्ड शक्तिशाली प्रधानमन्त्री हुन्। उनमा उन्माद भयो भने, उद्दण्डता जाग्यो भने, घमण्ड पलायो भने, अस्थिरता तपाईँको सिर्जना भयो भने, हैन, तानाशाही प्रवृत्ति हाबी भयो भने सरकारदेखि संसद डराउने त्यो परिस्थिति आउन।
सर, हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले भन्नुपर्ने कुरा राखिदिनुहोस्।
अब विशेष त वीर गोर्खाली अनलाइन टेलिभिजन मार्फत म सम्पूर्ण आम नेपाली नागरिक जनताहरूलाई के आग्रह गर्न चाहन्छु भने, नेपाल अहिले राष्ट्रिय अखण्डता, स्वाधीनता र सार्वभौम सत्ता
हजुर।
को बीचबाट तपाईँको अन्वेषण गर्ने, सोच्ने हो भने अत्यन्तै कमजोर धरातलमा उभिएको छ। यति बेला हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि विकसित गर्नुपर्ने, सुधार गर्नुपर्ने, नेपालको आन्तरिक राजनीतिकलाई पनि सन्तुलनमा ल्याउनुपर्ने, नेपाली जनतालाई राजनीतिक स्तरमा तपाईँको चाहिँ एउटा अग्रगामी रूपमा मुलुकलाई अगाडि बढाउने चिन्तनका साथ पैरवी गर्नुपर्ने जुन अवस्था आइरहेको छ, यो अवस्थाको बीचमा हामीले आउँदो फागुन 5, 6, 7 गते काठमाडौँमा स्वतन्त्र उम्मेद्वार तथा वैकल्पिक राजनीतिक शक्तिहरू सहितको राष्ट्रिय सम्मेलन जुन आयोजना गर्न लागिरहेका छौँ, यो सडकको सशक्त प्रतिपक्ष निर्माण गर्ने, आवश्यक पर्दा तपाईँको चाहिँ नेपालको समग्र रूपान्तरण, राजनीतिक रूपान्तरण र नेपाली जनताको जीवन स्तरमा रूपान्तरण गर्ने लक्ष्यका साथ तपाईँको चाहिँ एउटा आधार तयार गर्नुपर्ने जुन सम्मेलन हो, यो सम्मेलनमा यहाँहरूले सकारात्मक सुझाव पनि दिनुहोला, नराम्रो लाग्यो भने नकारात्मक टिप्पणी पनि गर्नुहोला, सुझाव दिनुहोला र यहाँहरूले हामीलाई गाइडलाइन दिनुहोला र यो सम्मेलन सफलता बनाउनका निमित्त यहाँहरूको नैतिक, भौतिक, आर्थिक, सामाजिक सबै सहयोगको अपेक्षा गर्न चाहन्छौँ। र आजको कन्भर्सेसनबाट जुन राष्ट्रिय राजनीतिको विषयमा आफ्नो भनाइहरू राख्ने जुन अवसर दिनुभयो, म स्वतन्त्र उम्मेद्वार तथा वैकल्पिक राजनीतिक शक्तिहरूको राष्ट्रिय सम्मेलन मूल आयोजक समितिको संयोजकको हैसियतमा म वीर गोर्खाली अनलाइन टेलिभिजनलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस् सर, यहाँले आफ्नो महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।